जब गेम सकियो नि होइन, I was quiet, boys, I was so silent। त्यो एउटा स्टेट अफ माइन्डमा थियो कि म खुसी भएँ कि म दुखी भएँ, म त्यो सोच्न सकेकै थिइनँ। खुसी किन भन्दाखेरि चाहिँ लाइक अर्जेन्टिनाले यस्तो इपिक कमब्याक गर्यो कि लाइक इन फिफा हिस्ट्री अहिलेसम्म यस्तो कमब्याक भएकै थिएन, जुन चाहिँ लाइक विथिन 90 मिनटमा 2-0को डाउनलाई 2-2मा कन्भर्ट गरेर र इन्जुरी टाइममा चाहिँ गएर विनिङ गोल हानेर विथिन 90 मिनटमा चाहिँ गेम सकाएर त्यो इपिक कमब्याक चाहिँ अहिलेसम्म फिफा हिस्ट्रीमा कसैले गर्न सकेको थिएन र नन अदर देन अर्जेन्टिनाले चाहिँ गरेर देखाइदियो होइन। तर त्यो हुनुभन्दा अगाडि चाहिँ जसरी पनि इजिप्टले खोलिदियो नि अर्जेन्टिनालाई each and every position, boys, चाहे हामी डिफेन्सिभको कुरा गरौँ, चाहे मिडको कुरा गरौँ, चाहे फ्रन्टको कुरा गरौँ, किनभने जब हामी इजिप्ट र अर्जेन्टिनाको कम्पेयर गरिन्छ नि, there is no any comparison होइन। त्यो इजिप्टलाई पनि थाहा छ त्यो कम्पेरिजन छैन भनेर, तर the way they came into this game नि होइन, that really surprising, boys। उनीहरू त्यो सेटब्याक गर्नै आएनन्, उनीहरू त्यो एउटा मेन्टालिटीले आएकै थिएन। समहाउ लाइक पेनल्टीमा लिएर जाउँ वा एक्स्ट्रा टाइममा लिएर जाउँ होइन, डिफेन्स गरौँ र काउन्टर एट्याक हानौँ, मेबी लाइक गोल आउँछ होला, किन जित्न सकिँदैन, यिनीहरूलाई रोक्नै पर्छ डिफेन्सिभली भन्ने तरिकाले त्यो सोचेको थिएँ मैले। तर I was wrong, boys। जसरी आज इजिप्टले आफ्नो गेम खेल्यो, जसरी त्यो उनीहरूले डिफेन्सिभली टाइट राख्यो, जसरी मिडफिल्डमा च्यानलाइज गरे, जसरी फाइनल थर्डमा गएर गोल कन्भर्ट गरे नि, I was really shocked। किनभने इजिप्टले आफ्नो गेम यो आफ्नो वर्ल्ड कप त्यस्तो विधि कन्भिन्सिङली खेल्दै आएको छैन। कपाल अफ गेमहरू उनीहरूले एकदमै ब्याड खेलिरहेको थिए, तर जब हामी आजको गेम हेरिन्छ, Egypt were better than Argentina, boys। Yes, they are really better than Argentina। Each and every position they were really better। I'm speechless, boys। And finally, yes, अर्जेन्टिनाले त विन गर्यो इपिक कमब्याकले। र I know like everywhere in the social media मैले देख्छु कि it's a rigged, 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 rigged। म थाकेँ बोइज। तिमीहरू 4 वर्षमा वर्ल्ड कप हेर्न आउँछौ भने नि होइन, तिमीहरूलाई राइट छैन कि क्वेसन गर्नको लागि, किनभने जसले पनि each and every year like season follow गर्छ, क्लब गेमहरू हेर्छ र होइन, उनीहरूलाई गएर सोध कि लाइक those call होइन, जुन चाहिँ रेफ्रीले लिएको छ नि, they are not controversy, like they are not controversy, they are right call, boys। यदि फिफाले मेसीलाई जिताउनै खोजेको भयो भने त तिमीहरू भार टिम र रेफ्री र लाइन्सम्यानलाई हेर, उनीहरू कुन कन्ट्रीदेखि थियो त्यो रेफ्री र भार team? All the referee and the two linesmen are from the France, yes, boys, and those two VAR team, like three, त्यो तिनजनामा दुईजना भार टिम त फ्रान्सदेखि थियो, एउटा नर्वेदेखि थियो। उनीहरूले जिताउनै थियो, रेफ्रीले जिताउनै थियो भने त फ्रान्स हो बोइज। 2022मा के भएको थाहा नै छ होला नि होइन, फ्रान्सलाई जितेको र मेसी त्यतिखेर पिएसजीदेखि खेल्थ्यो र जब मेसीले आफ्नो वर्ल्ड कप जितेर गयो नि होइन, everyone was booing him, boys। मेसीले world cup जितेर गएपछि उसलाई welcome धरी गरिएन। When you talk about others teammate, मेसीको जुन त्यो अर्जेन्टिना अरू टिममेट छ, उनीहरू सबलाई welcome गरियो आफ्नो रेस्पेक्टिभ क्लबदेखि, आफ्नो रेस्पेक्टिभ लिगदेखि। इभन तग्लाफिको जुन चाहिँ फ्रान्स लिगदेखि नै खेल्थेन वान अफ the क्लबबाट, उनीहरूले धरी welcome गरेन, तर मेसीले welcome पाएनन् बोइज, जब त्यो 2022को वर्ल्ड कप जितेर गएन, किनभने त्यस्तो हेट थियो नि मेसीप्रति। Everyone, like each and everyone from France were so much hate on him। र आज पनि रेफ्री र भार टिम जसले पनि रिग्ड भनेछ नि, go and check their nationality, boys, before you questioning। तिमीहरूको टिममा हारेर गयो भन्दैमा र यो सोसल मिडियामा आएर त्यो हाइलाइट हेरेर आएर कराउने मान्छेहरू चाहिँ यहाँ नआए त हुन्छ, यहाँ आएर भुक्दै नभुके हुन्छ। तिमीहरू एउटा न्युट्रल फ्यानबाट गएर सोध्यो भने he will gonna answer yes। यो 4 वर्षमा आएर एकचोटि हेर्ने मान्छेहरू, त्यो पनि सिलेक्टिभ गेमहरू हेर्ने मान्छेहरू यहाँ आएर नभुक्दा हुन्छ। So when you talk about game, like सबले गेम त हेऱ्यो नै होला होइन, किनभने कन्भिन्सिङले आज अर्जेन्टिनाले त्यस्तो बेस्ट पर्फर्मेन्स त दिँदै दिएन होइन। जब हामी कुरा गरिन्छ 70 मिनटसम्म उनीहरू त्यो गेम प्लेले देखिरहेको थियो, लाइक 70 मिनटसम्म त Egypt were so better team, like उनीहरूले लाइक 15 मिनटमा पनि गोल गर्छ र जिजकोले 67 मिनटमा गर्छन्, तर त्योभन्दा अगाडि पनि एउटा गोल गर्छन्, जुन चाहिँ एउटा मान्छेले भन्छ it's a rigged, FIFA rigged, it's a controversy call होइन। उनीहरूले त्यो भन्छन्, त्यो गोल भइसकेको त्यो इन्भल्भमेन्टमै छैन भन्छ। तर म के कुरा देखाउन चाहन्छु भन्दाखेरि लिसान्ड्रो मार्टिनेज चाहिँ उनीहरूको हाफमा थियो है, जस्ट एराउन्ड the corner. उसले त्यो बल विन गरेर if cross गरेको भए there is a goal opportunity for Argentina boys. तर look at that 19 number of इजिप्टको 19 number प्लेयरले उसले उसको खुट्टामा किल्चिन्छ, उसको खुट्टामा किल्चिसकेपछि लौतारो मार्टिनेज लड्छन् र अल्टिमेटली उसले नै पास गर्छन् उता अर्को 3 नम्बरलाई। र त्यसपछि this ball was build up in the जिजको second goal. र त्यसपछि भारले चेक गर्छ र भारले चाहिँ रेफ्रीलाई चाहिँ एकचोटि लुक गर्ने भन्छ होइन। र लुक गर्दाखेरि चाहिँ के देखिन्छ भन्दा रुलले पनि के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू त्यो इफ त्यो गोल इन्भल्भमेन्टमा चाहिँ फल भएको छ भने चाहिँ त्यो गोल चाहिँ डिसअलाउड हुन्छ, even you played for half an hour है। त्यो आउट यो फल भएर 5 minute 10 minute 15 minute without out होइन, केही नभए गेमै रोक्दै नरोकी 30 मिनटमा गएर गोल खाएको भए पनि भारले यो गोल डिसअलाउड गर्थ्यो। That's what the rule says boys. Yes, यो 4 वर्षमा आएर एकचोटि हेर्ने, त्यो पनि सिलेक्टिभ गेम हेर्नु आएर नकराऊ मसँग। तिमीहरू गएर भारको गाइडलाइन्स गर हेर, चेक गर। This is right call from referee. मैले भने नि यो उनीहरू ल let's suppose यो फल नहुने भएको भए उसले पास गरेर होइन, उसले त्यसपछि फल बिना उसले पास गर्यो र जो गोल हान्छ नि, जुन त्यो पछाडिबाट दौडेर गएर गोल हान्छ, उसले इनकेस एकजनालाई लडाएर होइन ऊ अगाडि गएर गोल हान्यो भए त्यो पनि फलै हुन्थ्यो boys. So what I'm trying to say is त्यो जुन गोल इन्भल्भमेन्ट छ नि, जुन त्यो च्यानलाइज छ नि, जुन त्यो पासको त्यो च्यानल छ नि, जब गोल हुनुभन्दा अगाडि त्यसमा एउटा प्लेयर लडेछ र पोटेन्सियल फल छ भने त्यो गोल डिसअलाउड हुन्छै हुन्छ। र यहाँ चाहिँ क्लियरली नै डिसअलाउड हुनैपर्छ, किनभने लिसान्ड्रो मार्टिनेज उनीहरूको हाफमा छ, उसले बल विन गरिसकेको थियो, उसले छलाइसकेको थियो, तर उसको खुट्टामा टेकेको भएर चाहिँ ऊ लड्छ। त्यो उसले खुट्टामा नटेकेको भए उसले बल विन गरिसकेको थियो, उसले छलाइसकेको थियो, गएर एकचोटि रिप्ले हेर, उसले इनकेस त्यो ऊ लडेको भए उसले क्रस दिन्थ्यो र क्रस दिएको भए अर्जेन्टिनाले गोल गर्न सक्थ्यो बोइज। नोबडी नोज, भन्न सकिँदैन। तिमीहरू गएर एकचोटि रिप्ले हेर, लिसान्ड्रो मार्टिनेज उनीहरूको हाफमा छ कर्नरतिर। ल फ्रम there Lisandro Martinez खुट्टामा टेकेर बल चाहिँ बिल्डअप हुन्छ गोलको लागि र अल्टिमेटली त्यही बिल्डअप चाहिँ गएर कन्भर्ट हुन्छ गोलमा र भार टिमले चाहिँ रेफ्रीले लुकर भन्छ र ultimately disallowed. It's a fair call boys. तिमीहरू जति नि कराउ, it's a fair call. Yes, since then जिस्को फेरि अर्को गोल आउँछ, ब्युटिफुल गोल आउँछ, त्यो पनि अर्जेन्टिनालाई त्यो डिफेन्सिभ खोलिदिएर 67 मिनटमा। It was wonderful game. र जब त्यो गोल आयो नि, I just close my eyes boys and like I was speechless. म के बोल्न सकेको थिइनँ। I was like, म त्यस्तो त्यो एउटा स्टेटमा पुगिसकेको थिएँ कि ओके, मैले त्यो एक्सेप्ट गरिसकेको थिएँ, ओके this is it. त्यसपछि 67 मिनटपछि चाहिँ म 3-4 मिनट स्पिचलेस छ। त्यसपछि चाहिँ I think I had one smile boys, किनभने अल्टिमेटली मैले लियोनल मेसीको ग्रेटेस्ट अफ अल टाइम हाम्रो जेनेरेसनको लास्ट गेम हेर्दैछु भनेर चाहिँ म इन्जोय गर्न थालेको थिएँ। I would start to enjoy even Argentina were losing boys. तर what happen boys? Guess the magic happen, none other than Lionel Messi. जस्तै पनि गेम पछि लियोनल मेसीलाई यसरी टिममेटले हावामा उचालेर सेलिब्रेट गर्छन्, this says it all boys. किनभने जब तिमीसँग एउटा लिडर हुन्छ, एउटा त्यो मेन्टालिटी हुन्छ, the game is not finish until and unless the last whistle. Yes, र त्यो सो गरे लियोनल मेसीले। र फर्स्ट गोल पनि आउँछ उहीद्वारा, जुन चाहिँ हाम्रो रोमारियोले चाहिँ हेडर कन्भर्ट गरिदिन्छन्। म त्यो भिडियो चलाउन सकिनँ यहाँ अहिले, किनभने त्यो कपिराइट हुन्छ। तर त्यसमा पनि मान्छेले अफसाइडै हेरेन भन्छ, तर लेटर गएर देख्यो it was clear on side goal. र मान्छेले अझै पनि सोसियल मिडियामा भन्दैछन् कि it's a rig, यिनीहरूले त एनिमेसन गरे, यिनीहरूले त भिएफएक्स युज गरे। अरे यार, अर्जेन्टिनाले पैसा दिएछ हो, आफ्नो टिम हार्यो भन्दामा यस्तो चाहिँ नभन बोइज।
Try to accept the thing. किन जसरी मैले एक्सेप्ट गरिसकेको थिएँ, इजिप्टले 2 गोल हानिसकेको थिएँ, मैले एक्सेप्ट गरिसकेको थिएँ। It's not for us, this is the end, this is the end of our generation of Lionel Messi and Cristiano Ronaldo boys. मैले एक्सेप्ट गरिसकेको थिएँ, म I start to enjoy. तर जबसम्म मेसी हुन्छन्, this is not the end until and unless the last whistle boys, and that's what happened. Messi त्यसपछि राइट ह्यान्ड साइड राइट विङ्समा आएर खेल्न थाल्छन्। Lionel Messi is scary boys, more scary than Lamine Yamal. Yes, जसलाई गएर सोध, जब राइट विङबाट लियोनल मेसी खेल्छन्, जब उताबाट त्यो कभर गरेर उसले खेल्न थाल्छन्, he is more scary boys. Go and ask and look each and every game of him when he start from the wing, right wing. र गोल त्यहीँबाट आउँछ, रोमारियोलाई हेडर दिन्छन्। र यो वर्ल्ड कप सँगसँगै Lionel Messi the most assist in World Cup history को नाम उसले लिइसकेका थिएन र most goal in World Cup history पनि उसले लिइसकेका छन्। उसले केही पनि छोडेको छैनन् बोइज। मोस्ट चान्स क्रिएटेड त अलरेडी थियो, मोस्ट चान्स कन्भर्टेड पनि अलरेडी छ, आज मोस्ट एसिस्ट पनि भयो र आज 9 कन्सिक्युटिभ वर्ल्ड कपमा उसले लगातार गोल हान्ने पहिलो वर्ल्ड कप प्लेयर बनेका छन्, none other than Lionel Messi boys. र अल्सो लाइक मेसीले केही पनि रेकर्ड छोड्दैनन् र एउटा फेरि पनि फर्स्ट प्लेयर बनेका छन् कि पेनाल्टी पनि धेरै मिस गर्ने। यस, तर उनी त्यहीँ रोकेनन्, he fight back boys. र इक्वलाइजर आउँछ फेरि उसकै त्यो बिल्डअपदेखि बोइज, उसले फेरि विङबाटै बल झार्छन् र डिफ्लेक्सन हुन्छ र लौतारो मार्टिनेसले चाहिँ what a touch दिन्छ, slightly touch. I am really happy with this guys boys, किनभने जब हामी लौतारो मार्टिनेसको कुरा गरिन्छ, he is not so great boys. Even उसले आज स्टार्ट गरेको थिएनन्, ऊ आज सब्सटिट्युटमा आएका थिएन एट 66 मिनट र आएर मेसीलाई हल्का टच एसिस्ट दिन्छ र ब्याङ, मेसीले यस्तो पावरले हान्छन् कि it just hit in the goal key hand and the pole and it's bang goal and equalize. Wow. Epic comeback boys. Epic comeback we have ever seen in World Cup history boys within 90 minutes. म आज यति चाहिँ म ढुक्क भयो कि हामी भनिन्छ नि अर्जेन्टिनाको प्लेयर मेसीको लागि खेलिरहेको छन्, मेसीको लागि मजदुर गर्छन्, मजदुर गर्न आएको हुन्छन्, किन नगरोस् त नि मजदुर। जसरी उसले यसरी आउटपुट दिएको छन् नि अर्जेन्टिनालाई, जसरी इच एन्ड एभ्री गेममा ऊ स्टेप फरवर्ड गर्छन्, जसरी डिआर कङ्गोमा पनि उसले इक्वलाइज गरेको हुन् होइन, र जुन त्यो ओन गोल आएको थियो लास्ट गोल पनि उसले नै त्यो कर्नर लिएको हुन्। जसरी लियोनल मेसी यसरी स्टेप फरवर्ड गर्छन् अर्जेन्टिनाको लागि, अर्जेन्टिनाको प्लेयरहरू किन मजदुर नगरोस्? Give me one reason why not they. र जसरी ऊ यो गेम सकेपछि इन्टरभ्यूमा आएर भन्छन् नि होइन, I have my team, my team hey, our team is like special, यो टिमले गरे नै भएको हो, यो टिमको हार्डवर्कले भएको हो, यो हाम्रो टिमको युनिटीले भएको हो भन्छन् नि होइन। That says it all boys. Yes, किनभने मेसीले कहिले पनि आफूलाई सुपेरियर मान्दैनन्, जहिले पनि आफ्नो टिमलाई जहिले पनि आफूभन्दा माथि राख्छन्। इच एन्ड एभ्री इन्टरभ्यू उसको खोलेर हेर्नु, he always appreciate his teammate boys. हामीले यो मान्छे जस्तो देख्न पाइँदैन boys. You accept or not, you are witnessing greatest of all time, the most beautiful story in football history ever and ever boys, which never happened. Because sometimes football is ruthless boys, but not for this man. It was before, but not this time boys. Some beautiful memories, some beautiful stories is on a way of making boys. And जब हामी थर्ड गोलको कुरा गर्छौँ, थर्ड गोल यहाँबाट सुरु भएको। जसरी look at that boys, look at that, I can't play the video, तर हामी अल्भारेजले बल टच गरिसकेका छन्। हेर, बल टच गरेर त्यही बल नै यता आउँछ मोहम्मद सालाको ब्याकमा र अल्भारेज टर्न गरेर त्यो बल रिकभर गर्न आउने बेलामा चाहिँ मोहम्मद सालाकोमा स्लाइड टचबाट चाहिँ ऊ लड्छन्। इफ बल अलरेडी उसले रिकभर गरेर आएर ऊ घुमेर आएर बल कभर गर्छन् भने त्यो फल कहिले नै हुँदैन बोइज। तिमीहरूलाई एक्सेप्ट गर्न गाह्रो भयो होला, किनभने त्यहीँबाट गोल आएको हो। लौतारो मार्टिनेजले फेरि आफ्नो वन्डरफुल त्यो एउटा स्किल देखाइन्, टाइम लिएर चाहिँ उसले ट्याक्क यताबाट चिप फालिदिन् राइट विङबाट र एन्जो फर्नान्डेजले गोल गरिदिएन। It was epic boys. त्यो पनि 90 + 2 मिनटमा, त्यसपछि 4 मिनट बाँकी थियो बोइज। मान्छेले रिक्ट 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 बोइज। म केही भन्न चाहन्न, म केही भन्न चाहन्न। तिमीहरू आफै गएर चाहिँ त्यो एउटा रुल हेर, तिमी वर्षमा 4 वर्षमा आएर यहाँ मसँग आएर नभुक boys. And also there was one another त्यो म्याच डिसाइडिङ मुभमेन्ट जुन म यहाँ देखाउँदैछु, जुन चाहिँ हाम्रो प्याराडाइजले चाहिँ जुन सेभ गरेको छन्, यो मलाई यो याद दिलाउँछ कि लास्ट वर्ल्ड कप 2022मा फाइनलमा जसरी इमिनी मार्टिनले चाहिँ कोनाटेको बल रिसिभ सेभ गरेका थिए, त्यसरी नै त्यही नै याद आयो र this moment was winning defining moment for Argentina boys. जब यस्तो म्याजिक ह्यापन, जब यस्तो मुमेन्ट ह्यापन हुन्छ नि, यो लेखिसकेको हुन्छ कि त्यो टिमले आज जित्नेवाला छ भनेर। जुन चाहिँ आज प्याराडाइजले जुन त्यो एउटा सेभ गरेन्, किनभने हामी हेर्न सकिन्छ त्यहाँ उता एक्लै छन्, उसले पास दिइसकेका थिएन, तर प्याराडाइजले काम भएर चाहिँ कम्पोज भएर चाहिँ त्यो सेभ गर्छन् र डिफ्लेक्ट भएर त्यो बल रिकभर गर्छन्। इफ उसले नसकेको उता बल जान्थ्यो र डेफिनेटली त्यो गोल हुन्थ्यो, हाई प्रोभाबिलिटी थियो त्यो गोल हुनलाई। तर यहीँ नै मेन्टालिटी आउँछ बोइज अर्जेन्टिनाको। अर्जेन्टिना लास्ट वर्ल्ड कप पनि यसरी नै जितेको, मेन्टालिटीले, युनिटीले। They always look for their teammate. उनीहरूले कहिले पनि आफूले सुपेरियर भन्दैन, जहिले पनि आफ्नो टिमलाई, जहिले पनि एउटा त्यो युनिटी, जहिले पनि they always giving priority to their team. उनीहरू फाइट गर्न, उनीहरू मरिहत्ते गर्न जहिले पनि रेडी हुन्छन् बोइज। र यही कुराले नै यो अर्जेन्टिना टिमलाई चाहिँ अरू टिमभन्दा चाहिँ डिफ्रेन्ट बनाउँछ र जुन हामीले आज यो गेममा पनि देखियो। You accept it or not boys, Argentina have won today against Egypt and it was an epic comeback win. Yes. अब स्विजरल्यान्डसँग खेल्नेवाला छ, जसरी स्विजरल्यान्डले चाहिँ कोलम्बियालाई चाहिँ लाइक ब्लक गरेर पेनाल्टी सुटआउटमा जसरी, किनभने Colombia was one of the contender boy, जसरी पोर्चुगलसँग खेले, जसरी आफ्नो टुर्नामेन्ट खेल्दै आएका थिए, तर आज स्विजरल्यान्डले चाहिँ उनीहरूलाई चाहिँ हराइदिएका छन् पेनाल्टी सुटआउटमा। र Switzerland is very defensively block team, very mid oriented team, उनीहरू फिजिकल पनि छन्। Let's see boys Argentina कसरी अगाडि बढ्छ। I must admit boys, I am happy with this Argentina team now. अब यहाँबाट जे हुन्छ नि I won't gonna regret it, किनभने अलरेडी हामीसँग एउटा वर्ल्ड कप छ। Let's not be so greedy boys, let's not be so greedy fucks, let's accept it, let's move on and let's enjoy the last ever FIFA World Cup of Lionel Messi, and which will be last game of FIFA World Cup of Lionel Messi against Switzerland boys with Argentina t-shirt as well. यो पछि खेल्छन् खेल्दैनन् मलाई थाहा छैन यो नकआउटदेखि। So let's enjoy each and every moment, किनभने आज त्यो मुमेन्ट मैले गरिसकेको थिएँ जसरी इजिप्टले 2 गोल हानेको थियो। Trust me, believe me, I really close my eyes and I start thinking, I start like धेरै कुरा सोचिरहेको थिएँ र लाइक एट the end मैले एक्सेप्ट गरेर चाहिँ म हल्का मुस्कुराएर चाहिँ I did accept the boys after that second goal from Egypt. I start to enjoy whenever like Messi were trying. I know like Messi was like उनी एउटा प्रेसरमा थिएन, तर म खुसी थिएँ बोइज, मेसीको यो लास्ट गेम हुनेवाला छ, म इन्जोय गर्दैछु, मैले हेरेँ भनेर म खुसी थिएँ। तर स्टोरी त्यहाँ एन्ड थिएन boys. And yes, we'll gonna see another knockout game of Argentina with Lionel Messi. Okay, this is it boys. Stay tuned with Sports On for more review and preview of World Cup only on Sports On.